काठमाडौँको कपन स्थित आकाशे धारामा खुलिएको अर्ग्यानिक कृषि फार्म अवलोकन गर्न धेरै मानिस पुग्ने गरेका छन्। राजधानीको धुलो धुवाबाट आजित भएकाहरू मात्र होइन, जाडोबाट राहतको महसुस गर्न अहिले यो अर्ग्यानिक फार्ममा धेरै पुग्ने गरेका छन्। एकातिर भैँसी र गाई गोठ छ भने अर्कातिर बाख्रा र कुखुरा पालन गरिएको छ। गाई, बाख्रा, भैँसी र कुखुरा पालनबाट उत्पादित मलले नै यहाँ अर्ग्यानिक खेती गरिएको छ। एउटा सुन्दर गाउँको जस्तै झल्को दिने यो अर्ग्यानिक फार्ममा सबै सेवा सुविधा उपलब्ध छ। 25 रोपनीमा फैलिएको अर्ग्यानिक कृषि पर्यटनको बीचमा यसरी गाउँले पाराका भूकम्प प्रतिरोधात्मक घर, देउराली घर, सोल्टिनी घर, ठुल्दाईको घर छन्। यहाँ अर्ग्यानिक दाल भातदेखि लोकल कुखुरा र अर्ग्यानिक परिकारको मजा लिन सकिन्छ। प्लास्टिकको घरमा रासायनिक मलमुक्त गोलभेडा, लसुन, प्याज, च्याउ, काँक्रो, फर्सी, लौका, कुरिलो लगायतका तरकारी उत्पादन गरिएको छ। कपनको यो टारमा संगम र बन्दी शेर्पा दम्पतिले अर्ग्यानिक खेती गरेका हुन्, जुन अर्ग्यानिक फार्मलाई शेर्पाले अर्ग्यानिक रिसोर्टको रूपमा विस्तार गरेका छन्। यो फार्मले पर्यटनको ध्यान केन्द्रित गर्न समेत सफल भएको छ।
8-9 जना काम गर्ने मान्छेहरू छ हैन। अनि बाख्रा, गाई, भैँसी, कुखुरा छ, मलहरू त्यही चलाउँछौँ। अनि हामी आफै पनि यसरी तपाईँले देख्नुहुन्छ यो गौतहरू भयो, इएमहरू भयो, अनि गिटी मलहरू हामी आफै बनाएर झोल मलहरू चलाउँछौँ।
पसिना आफ्नै देशमा बगाउँ भन्ने सन्देश सहित शेर्पा दम्पतिले अर्ग्यानिक खेती सुरु गरेका हुन्। उनीहरूले अमेरिकाको भिसा थन्काएर आफ्नै देशमा केही गर्ने उद्देश्यले यो व्यवसाय सुरु गरेका हुन्।
पसिना विदेशमा नबगाउँ, पसिना आफ्नो देशमा बगाउँ, हाम्रो पसिनाले हाम्रो आफ्नै माटोलाई सिंचित गरौँ। यतिका चाहिँ नि तपाईँको पचासौँ लाख युवाले चाहिँ आफ्नो देशमा पसिना बगाउने हो भने देश नबन्ने गुन्जाइसै छैन। सम्भावना कति छ कति, र त्यो देखाउनुको लागि र मैले युरोप, अमेरिका सबै देशमा घुमेर सिकेर देखेको होइन, इभन चाइनामा गएर पनि मैले देखेको, दुःख नगरी काहीँ सुख छैन।
यो त एउटा नमुना कृषि फार्म मात्र हो। पछिल्लो समयमा नेपालमा अर्ग्यानिक कृषि पर्यटनको सम्भावना बढ्दै गएको छ। अहिले रसायनयुक्त खाद्य वस्तुको सेवनबाट मानव स्वास्थ्यमा नकारात्मक असर पर्न थालेपछि मानिसहरू अर्ग्यानिक वस्तु प्रयोगमा आकर्षित भएका छन्। तर नेपालमा धेरै ठाउँमा अर्ग्यानिक कृषि फार्म विस्तार गर्न सकिएको छैन। यही फार्ममा उत्पादित तरकारी काठमाडौँका ठूला होटलमा समेत पुग्ने गरेको छ।
शुद्ध प्राङ्गारिक उत्पादन गरेर अनि त्यही उत्पादनलाई चाहिँ पस्किने गरी यस्तो खालको सिस्टमहरू चाहिँ हरेक गाउँमा गर्नु सक्ने हो भनेदेखि चाहिँ नि हाम्रो देश त्यतिकै समृद्ध बन्न सक्छ। जस्तो मैले अहिले नेपाल कृषि विकास मन्त्रालयले चाहिँ यसैपालि प्राङ्गारिक कृषि कार्यविधि पनि लागू गरेको छ, बनाएको छ। अब त्यसलाई चाहिँ नेपाल सरकारले र हामी सम्पूर्ण किसानहरूले त्यसलाई चाहिँ हुबहु पालना गरेर अब हरेक पालिकामा चाहिँ यो बजेट त्यो कार्यक्रम पारेर गर्ने हो भनेदेखि देश समृद्ध हुन्छ भन्ने देखाउनुको लागि चाहिँ मैले यो अर्ग्यानिक फार्म हाउस भनेर जहाँ चाहिँ घरबासको योजना बस्न पनि पाउने अनि खानाहरू शुद्ध यो काठमाडौँभरिको अन्य रेस्टुरेन्टहरूमा नपाउने खालको चाहिँ एउटा युनिक अर्ग्यानिक परिकारहरू हामी पस्किन्छौँ।
कृषिलाई पर्यटनसँगै लैजानुपर्ने सुझाव दिने शेर्पाको यो फार्ममा 12 जनाले रोजगारी पाएका छन् भने अर्ग्यानिक कृषिको अध्ययन गर्न आएका विदेशी स्वयंसेवकहरूले पनि सघाउने गरेका छन्। सरकारले नेपालको माटो सुहाउँदो अर्ग्यानिक कृषि फार्मका लागि सहुलियत दरमा कृषि ऋणको व्यवस्था गरिदिए अर्ग्यानिक कृषिको विस्तार गर्न सकिने मात्र नभई नेपाललाई विश्वकै लागि अर्ग्यानिक कृषि पाठशालाको रूपमा विकास गर्न सकिनेमा कसैको दुई मत हुँदैन। सहकर्मी राम डंगोलका साथमा शंकर खनाल।